हेलो हाई दर्शक महानुभावहरू, गुड मर्निङ, सेवा नमस्कार। ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ।
ए
म छिवा बुङबाली राई, ओछा दिवा डिजिटल युट्युब च्यानलको सञ्चालक र हजुरहरूको माझमा मैले विभिन्न विषयवस्तुलाई समेटेर हाम्रो गाउँघरमा हुने विभिन्न अर्ग्यानिक र एकदम लोकल गतिविधिहरूलाई चाहिँ भिडियो मार्फत हजुरहरूको माझमा देखाउँदै आइरहेको छु र हजुरहरूले पनि माया गरेर मेरो भिडियोलाई हेरिरहनु भएको छ।
लड्छ है।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी साथ सहयोगको लागि पनि म एकदम हजुरहरूप्रति आशावादी छु र हजुरहरूलाई यस्तै भिडियोहरू निरन्तर पस्किने बाचा पनि गर्दछु। र आज पनि हजुरहरूको माझमा नयाँ विषयवस्तु लिएर आएको छु। हाम्रो गाउँ चाहिँ विशेष गरी प्राकृतिक रूपले अब धेरै वन जङ्गलहरू भएको ठाउँ, अनि यहाँ चाहिँ एकदम हरियाली, पानीको स्रोतहरू एकदमै प्रचुर भएको ठाउँ, खोला नाला भिर पाखा जङ्गलको ठाउँ। अब यसमा विभिन्न किसिमका जैविक विविधतादेखि लिएर विभिन्न किसिमका विविधताहरू हाम्रो गाउँमा पर्याप्त मात्रामा पाउन सकिन्छ। र आज चाहिँ म हजुरहरूको माझमा विश्वमा नै एकदम दुर्लभ हुँदै गइरहेको दुर्लभ वन्यजन्तु रेड पान्डा हाब्रेको कार्यक्रममा सहभागी हुन म जाँदैछु। र आजको कार्यक्रम चाहिँ के छ भने रेड पान्डा लगायत वन्यजन्तुहरूको लागि पानी अति आवश्यक चिज र त्यो पानीको सुविधा होस् वन्यजन्तुहरूलाई, रेड पान्डाहरूलाई भनेर चाहिँ हाम्रो यो रेड पान्डा नेटवर्कको सहयोगमा चाहिँ हाम्रो भुरुखेक सामुदायिक वन उपभोक्ता समूहमा सामुदायिक वनमा चाहिँ पोखरी खन्ने काम, पानी पोखरी खन्ने काम चाहिँ हामीले गर्नुपर्ने छ। र त्यो कामको लागि म पनि आज कोदाली बोकेर जाँदैछु। र हाम्रो अब आज वनका समितिहरू, उपभोक्ताहरू पनि जाँदै हुनुहुन्छ र म पनि जाँदैछु। अब हजुरहरूले धेरैजनाले मिडियाहरूमा देखिसक्नु भएको छ, हाम्रो गाउँकै, हाम्रै यही भुरुखेक सामुदायिक वनकै छिमेकी वन धप्पर एकराते सामुदायिक वनमा चाहिँ रेड पान्डा भेटिएको र रेड पान्डाको भिडियोहरू पनि कैद गरिसकिएको छ। र अहिले हाम्रो यो भुरुखेक सामुदायिक वनमा पनि रेड पान्डाको एकदम प्रचुर रेड पान्डा रहेको पर्याप्त मात्रामा र त्यो रेड पान्डालाई संरक्षण गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र आज सोही कार्यक्रम अन्तर्गत जाँदैछौँ हामी। हाम्रो चाहिँ कार्यक्रम के के रहनेछ हजुरहरूलाई म विस्तृत रूपमा देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला। र हामी चाहिँ यहाँ हाम्रो सामुदायिक वनका उपाध्यक्ष रामकुमार बाली बाजे पुरै तालु चाहिँ तक्लु बनाएर जाँदै हुनुहुन्छ है, जाँदैछौँ। अब अन्य साथीहरू चाहिँ उपभोक्ताहरू, समितिज्यूहरू माथि भेट्ने कुरो छ। यो हाम्रो गणा डाँडाभन्दा माथि कोखेतिर। अब हामी के के गर्नेछौँ भिडियो हेर्दै गर्नुहोला है त, अन्तिमसम्म भिडियो हेरिदिनु होला। अहिले चाहिँ हामी यो हाम्रो सुन्दर गणा डाँडामा आइपुगेका छौँ है। कुहिरो लागेको छ एकदम, वारिपारि केही देखिएन अहिले ढ्याक्कै। यो पारीको हाम्रो तारेभिर जङ्गल, यहाँ चाहिँ फुटबल खेल मैदान हाम्रो गाउँको देखाउँदैछु। ल यस्तो सुन्दर चाहिँ यो चरन क्षेत्र हरियाली छ यो गोडाडाँडा। अहिले बिहानै भएकोले यहाँ वस्तुहरू चरेको चाहिँ देख्न पाइँदैन, दिउँसो चाहिँ धेरै देख्न पाइन्थ्यो। हामी अहिले कोखे आहाल आइपुगेका छौँ गाइजहरू। यसरी यहाँ पोखरी खनेको, तर अहिले पानी चाहिँ छैन अरे, त्यहाँ दुलोबाट पानी छिरेर गइहाल्यो अरे भन्ने कुरो गर्दैछन् हाम्रो भाइले। यहाँ पार्टीमा बसिरहेछौँ, उकालोमा हिँड्दा गलेर सबैजना।
उँधो टिप्ने भनेको हिजो गोठाला भनेको हामी तिनजना हो, त्यो कसैले टिप्दा टिप्दैन। ल मेरोबाट पनि चिप्लेछ नि हो र।
हामी हो थुम्की डाँडैमा।
ल है, काकीले एकदम लोकभाका गाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले थुम्की यताको साइड, हाम्रो अनन्त मिस पनि हिँड्दै हुनुहुन्छ उकालोमा। हाम्रो मिश्रे भाइ एकदम रमाइलो है।
विकास कार्यक्रम।
हाम्रो राजकुमार अङ्कल, रामकुमार बाली बाजे, सरिता दिदी, प्रेम कुमार देवा, हाम्रो मौसम भान्जा, ध्रुव भाइ आउँदै हुनुहुन्छ उकालोमा। यता चाहिँ लामो घडेरी भन्ने ठाउँ, यो थुम्की भन्ने ठाउँ। हामी अहिले यहाँ आइपुगेका छौँ र यसरी उकालै उकालो जाँदैछौँ। दिदी चाहिँ कहाँ जानुभएको अरे? ए ल, हामी यसरी जाँदैछौँ है रेड पान्डा संरक्षणको लागि। यहाँ यो चौतारामा मौरी आएर बस्दै रहेछ गाइजहरू, हेर्नुहोस् त, मौरीहरू बसेको छ।
तिमी त रमाउँथ्यौ होला नि बुढा मस्त होइन?
हिँडिहाल्छ अलिकति।
माथि माथि ठ्याक्कै
भित्रभित्रबाट जाने,
उकालो पनि
भित्रभित्रबाट जाने।
माथि बाटो हौ। त्यो के
हामी निरन्तर काममा गइरहेका छौँ। बुलडाँडा निस्किनै लागिरहेछौँ हामी।
झाप्रा लानुपर्ने छ आज त बराल्नेलाई भराइ भात्दै भात्दै भात्दै।
पानी परेन भने त ठिकै हो नि, पानी
म त पानी परोस् कि एक मुठा त लान्छु, पानीले के गर्छ?
झमझमै हुन्छ नि।
एक मुठा त पानी परे पनि लान्छु। यिनीहरू हो, यिनीहरू हो, यिनीहरू फेउराइ नभएर बढाउने नै छैन। तल न माथि बिस्तारै जाऊँ।
तल्लो बाटो जाँदा तेर्सो पर्दैन दाजु,
लु गन्ठन नगरी आउनु न, कता जानुपर्ने हो?
दुर्बिन ढुङ्गाको बाटो होइन मुनि
जाउँ, पसिना सेल आयो।
हामी यसरी गइरहेका छौँ गाइजहरू। यो चाहिँ मालिङ्गोहरू प्रशस्त भएको जङ्गलहरू। ल हाम्रो टिम यसरी गइरहेछ।
हेलो।
रेड पान्डा संरक्षणको लागि गाइजहरू। चुत्रोको काँडा घारी, मालिङ्गोको घारी है। मालिङ्गो देख्नु भएको छैन भने यस्तो छ, यस्तो हुन्छ है। यसको टुसा चाहिँ रेड पान्डाले एकदम मन पराउँछ। मालिङ्गोको टुसा चाहिँ यस्तो हुन्छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी हाम्रो आजको अन्तिम बिन्दु काम गर्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ यस्तो छ। अब यहाँ हामी पोखरी निर्माण गर्नेछौँ।
यहाँ त्यहाँ होइन,
हेर्नुहोस्, हाम्रो यो वनको उपभोक्ता र
खायो भन्नु पनि पाइन्छ नि।
जुकाले खायो अरे दाजुलाई। जुका पनि आइसक्यो जङ्गलमा।
ए होइन, ए गैँती झरेको।
म डुबे।
जुकाले खायो।
त्यो त काट्नु पर्दैन होला हौ दाइ, त्यो त काट्छ त्यो त त्यत्रो पुग्दै पुग्दैन पर।
त्यत्रो होइन त, राम राम
पहिले नाप्नु न, त्यो त धेरै नै पुग्छ तपाईँहरू त।
होइन 15 फिट।
सेन्टर चाहिँ 5 फिट हो नि त, त्यही भएर अलिकति 15 फिटभन्दा बेसी कति भयो त्यहाँनिर?
15 मात्रै राख्नुभयो?
15, 16, 17 पुऱ्याउनु न त्यो अलिक क्या,
अलिक पर पुऱ्याउनु त त्यो होइन, अहिले त्यो लट्ठी खनेर अलिक गर्दा नि खन्नै पर्छ अहिले।
अलिकति बढाइदिनु न।
आफै झरिहाल्छ माटो, एक जति नाप्नु बस्छ।
कहाँ त्यहाँ कति पुग्यो? 15 माथि चाहिँ 15 बनाउनु न नि त, अनि अलिक यता चाहिँ अलिअलि बढाउँदा।
ल
परे आउँछ।
यहाँ पोखरी खन्ने काम
निर्माण
सुरु भइरहेछ।
त्यसो भने म चाहिँ ढुङ्गा निकाल्दै गरेको ल।
गुरुबा आउन यहाँ।
गाडीहरू त मैले
दिनभरि फोटो खिच्दा त छिटै सकिन्छ के हो?
आम्मामा हल्लिएन त।
यता फुटाउनै पर्छ हौ ढुङ्गा।
यसो गर्नु तपाईँले पुरै बुझ्नु भएन क्या।
फिलिङ गरेर मात्रै गर्नुपर्छ है, माटो चाहिँ नझारिहाल्नु ल।
पानी चाहिँ
यसलाई माथिबाटै सोर्दै जानुपर्छ क्या, सिरानबाट क्या, सिरानबाट।
उता माथिबाट खसाइदिनु न त, त्यो 15 नापेको उताबाट
कुल हान्नु त
तानु तानु त्यो
कोदालो दिनु त।
माछा मार्ने माटो छ नि त बिचरा डल्ले।
भएको पानी जानु
फुटाएर यहाँ चाहिँ उति यस्तो ठुलो आइदियो भने
त्यो एउटा ढुङ्गा निक्ले त लाउने, ननिक्ले के लाउने?
यो त पानी लाउने जस्तै रहेछ माटो।
निस्किन्छ तर
यो त आनी हाल्छ यहाँ त ए माथिबाट पानी पठाउनु।
हुँदैन।
भन्नाले नि यो माटो चाहिँ माथिबाट सोर्दै जानुपर्छ क्या।
त्यता त होइन होला हौ दाजु।
होइन त्यसले उता लैजाउँ।
पारीपट्टि नै गोठ मासतिर नि
भएन।
हो, त्यो माथि ठुलो चाहिँ ढुङ्गा हाल्नु पर्ने।
यहीँ हो
अँ।
ए मलाई बेलुकाको उयो पठाउन।
यो त जहाँ
कति मिनटदेखि थाप्यो?
पानी
11। अनि खनेकै बाजे खोलेमा त खोले त भइहाल्छ त।
खान्छ पाण्डुले पानी खाएको जस्तो लाग्दैन।
होइन खान्छ।
अब यो लेदो आएर सबै फुरिएला जस्तो छ, यस्तो हल्लिँदो रहेछ, हेरौँ न यहाँ। कहाँ पानी आउँछ हौ यहाँ?
होइन, हिउँदा नि यस्तै हुन्छ थलथली।
गैँती ल्याउनु न, गैँती हौ, त्यसले होइन कि गैँतीले तान्नु न पर्लक्कै।
यहाँ बालुवा आएर भरिने भयो क्या।
बालुवा
यताबाट यहाँ चलाइदिएपछि त अब यहाँ बग्दै बग्दै आउँछ।
हो त देखाउने जस्तो भल काटिदियो भने त झर्दैन होला हौ।
अनि पानी चाहिँ
अनि यहाँ
भल काटेपछि उतै गइहाल्छ पानी चाहिँ। अनि
चालेको
कता यहाँ चाहिँ नि
होइन,
झर्दैन।
झर्दैन, बालुवा आएर यहाँ सबै यहाँ सबै आइहाल्छ। अनि यहाँ
घाम लाग्यो है, घाम लाग्यो।
कहिले देखेर आएको रहेछ त्यत्रो गहिरो भित्र कुर्लिङको भन्छ।
हेर हेर थाहा हुन्छ नि त।
यो हालौँ।
मुर्गुटा बाजे।
किन हाल्नु सकिन्छ त हौ?
ए त्यहाँ मुर्गा निस्किन्छ।
कुरा हो।
मुर्गुटा बाजे हाम्रो भनेर।
यो त पहिला पोखरी नै पनि हो कि के हो यो त?
बुच्चाको हो कि बुढापाकाहरूले त्यो भैँसी डुबेर धेरै ढुङ्गा ल्याउँदै काठ लाउँदै।
त्यस्तै लाग्यो मलाई नि।
पहिला कुरा हुँदै बसेर पानी खान्छ क्या, के गरौँ त यो?
बस्छ साँच्चै ठिकै हो।
ध्यान सल्लाह जस्तो पनि छ फेरि।
त्यो चराचुरी नि बस्छ त्यहाँ।
के को चराचुरी काट्नु
पानी तल हुन्छ, माथि भइहाल्छ नि पानी।
खुकुरीवाला खोजिरहेको छु मैले अघिदेखि। तल गएपछि
त्यहाँ त पानी मुनि हुन्छ हौ।
ल गाइजहरू, दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो पोखरी निर्माणको कार्य लगभग अन्तिम चरणमा पुगेको छ।
म त ढले ढले ढले
होइन, यता त नखिच्नु, यता
ए
यसरी
फाल्नै पर्छ।
त्यो त फाल्ने हौ, फाल्ने त है हल्का खिच्ने हो कि
यो बिचमा चाहिँ 5 फिट उचाइको
पछि पानी जमिन
फुट्दैन होइन,
र यता यसरी स्लोपिङ
त्यसले काम गर्छ।
यो चाहिँ लामो दुइटै
तरिकाले निर्माण गरिएको छ।
अब चाहिँ ठिक
हो त आउटै हान्नु।
चिप्लेर पुरै आउनुपर्ने रहेछ।
यसको अनुहार अलिक कुचेको रहेछ।
म चाहिँ नहुने।
त्यो ढुङ्गा चाहिँ ठुलै रहेछ है।
नानी
त्यहीँ टेकेर चाहिँ खान्छ हो।
पानी
टक्क देखेकै पनि हो। हाम्रो चाहिँ त्यो हो।
कालो पानी आयो।
अब चाहिँ पोखरीमा पानी हालिँदैछ। फाइनल्ली पोखरी निर्माण भइसकेको छ। पानी यसरी आउँदैछ।
मतलब सबै निकालिदिनु न अहिले यो पानी।
पानी नै सबै यति नै।
यतापट्टि बगिरहेको छ।
हालिसक्नु।
ए हो हजुर, ल ठिक छ। Transit point. Finally हामी एउटा पोखरी खनिसकेर अहिले यसरी अर्को पोखरी खन्नतिर लाग्दैछौँ। यो चाहिँ काटेर पैसा बनाउने बेला हो। यो सिक्रे हो, नेपाली कागज उत्पादन गर्ने। हेर्नुहोस् त गाइजहरू, यसरी यत्रो यत्रो रुखहरू छ यहाँ। यसलाई चाहिँ सही सदुपयोग गर्नु सकियो भने वनमा पैसा लटरम्म। के भो गलियो डम्बरजी,
पैसाले डुबायो, हेलो, पैसाले डुबायो जिन्दगी।
यो मुत्नु पर्यो।
कसलाई फर्किदिनु ल?
छुनु दिन्छ कि?
दाजु, ब्लक नम्बर 3। छेउनु दिइहाल्छ।
लात हान्यो नि त्यसलाई है।
ल हामी चाहिँ पोखरी एउटा खनिसकेर अहिले बुलडाँडा
आइज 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 भनेको आइज।
आइपुगेका छौँ।
मैले क्याप
बुलु डाँडा, यो बुल डाँडा किन राखेको नाम?
यो बुली बुली छ नि त।
ए बुलु छ यता है धेरै।
बुलु प्रजाति भनेको एउटा बोट बिरुवा हो।
यो
ठेट भाषामा चाहिँ के हो
के गर्छ यसले?
त्यसले त वस्तु भएकोले खायो भने सखा पो
बुलु बस्तु भएको पुच्छर काटिन्छ भन्ने के हो?
बलि
बलि त्यो चाहिँ। हेर्नुहोस् त गाइजहरू, यत्रो जुका आयो यो। यत्रो जुका, खरी जुका,
होइन, छाला झुन्डेकै हेरेछ।
खरी जुका हो यो। यो खरी जुका है, लेकमा पाइने एकदम
यसले चाहिँ यो खरिजुकाले चाहिँ तपाईँको क्यान्सरलाई पनि चट बनाउँछ अरे, खराब खुन खाएर।
हो। झन्डै मुख्य केन्द्रबिन्दुतिर चाहिँ हो, झन्डै केन्द्रबिन्दुतिरै गएछ र।
छ न आज बसाएर
एकछिन पछाडि भए त पुग्थेन है।
पुग्दैछ। चरीबाङ फुलेको, यो गदार फुलेको यो माथिल्लो गदार होइन भाइ, यसको काम के हो? महत्त्व
यसको चाहिँ तपाईँलाई हाम्रो लेकतिर चाहिँ प्राय सब्जीसँग मसालाकै रूपमा युज हुन्छ। अनि प्लस अर्को यो जुका परेको के पनि भन्दो रहेछ नि होइन, त्यो पनि यसले चाहिँ ठिक गर्छ भन्ने।
मसलाको रूपमा युज हुन्छ। जुका पऱ्यो भने पेट सम्बन्धी समस्याको लागि। अनि यो के होला भाइ, यो चिन्नुहुन्छ?
यो मलाई पनि खासै थाहा छैन यसको। यो चाहिँ एउटा लेखाली फुल नै हो यो।
यो के हो काका? भेडे घाँस?
ए भेडाले खाने भयो, कस्तो मजाले फुलेको है।
एकदम राम्रो छ हाम्रोतिर, हेर्नु न हरियाली।
यो हलहले लाफा पनि भन्छ होइन यसलाई, हलहले है।
हल यो चरीबाङ्गी फुल फुलेको छ।
यही गीत गाएको होला नि, त्यही तल सिमसारैमा हलहलेको साग छ भन्ने खेमराज गुरुङले। यो चरीबाङ होइन, यसको चाहिँ के अरे काम?
सबैभन्दा मेन चाहिँ धानको बिउ राख्दाखेरि मल।
म है यो चरीबाङ, यो फुल, यो चाहिँ चुत्रो, चुत्रो है यो लेकको। यो चाहिँ लेकको आधा भोटेपाती, भोटेपाती।
पुरै
म 15,000 जतिमै दिइहाल्छु त्यो। यो चाहिँ हाम्रो मुन्धुम ट्रेलको मयुङ डाँडा। हेर्नु कुहिरोसँग लुकामारी खेल्दैछ डाँडाले कति मजाले। हामी यसकै नजिकमा आएर आज काम गरिरहेका छौँ। यो मयुङ डाँडा हो।
दाजु डाँडामा हावा
हजुर, हावा सरर, कुहिरोसँग लुकामारी हरर, गजब छ।
हरार। असारेको रुख पनि सानो सानो भयो भने फल्दो रहेछ हौ लेकतिर त।
हो
लेकमा बस्नु भयो हराएर हेर्नु न घाँसको यहाँ चमत्कार।
हो, वस्तु भाउ नै मान्छेले कम पाल्न थाल्यो होइन।
यो डाँडा पहिलाको।
आइहाल्नु होइन, अब अलि आएर
जङ्गलमा पाउँदा चाहिँ खाइदिएको त।
माथि पो रहेछ।
माथि
ल अहिले चाहिँ हामी
त्यो
त्यो एक के जति गिद्रे जाने बाटोकै छेउमा
खाजा खानलाई यहाँ डाँडामा बसेका छौँ, बुल डाँडामा
त्यहाँदेखि माथि त उता जान्छ त गिद्रे।
सबैजना देख्दै हुनुहुन्छ। अब झोला झोलामा, सबैको झोला झोलामा खाजा छ विभिन्न जातको।
खाजा खाने नि खाउँ न हन, कता गयो साथीहरू?
त्यो खाजा निकालेर अब हामी खानेछौँ। उहाँले चाहिँ सिलिङ्गेको बिँड काट्दै हुनुहुन्छ। बुढापाकाको एकदम सिपतिरै ध्यान।
उति जानु,
आलु पनि नमिल्ला जस्तो भयो।
जानु त, जानु न हौ, किन पिउँदैछ त पानी।
तपाईँको जम्मु चाहिँ खोइ कहाँ फालेको? यहीँ छ त अनि।
यत्रो ल्याउनु गएको थियो, अघि दिनुपर्ने थियो।
ल हाम्रो यो खाजाहरू
लु आलु खानु मिसी, यहाँ पो दिएको चम्ची
यसरी निकालेर।
गर्नु न अब।
खाऊ न यता बसेर, के कप्ठ्यारो भयो?
ए होइन, यता बसौँ न अलिक
त्यो तातैमा लाउनु होला।
मेरो चाहिँ तातो रहेछ हौ। खानु है लु सबैजना बसेर।
बसेको लु बसौँ।
कता ज्वाइँहरू त्यतै
यता यता ए ज्वाइँ साहब हो यता।
ओ हरामजी
खाउने
आउनु न, घोत्ने चाहिँ ल्याउनुपर्छ क्या, घोत्ने ल्याएपछि सबैलाई हुन्छ क्या।
खाऊ न।
सबैले कहिले घोचौँ कहिले हातले दिएको हातले खानु।
त्यो एकछिन राख्नु दिँदैन, आलु पहिले खायो होइन साथी,
त्यो तातो चिउरा पनि मिसाउँ त त्यसमै।
अहिले हो।
अहिले एकछिन न यो खाऊ न यहीँ यताउति
हो।
खाँदै कताबाट आयो यो?
आउनु न कान्छीहरू आउनु न।
ल हामी चाहिँ अहिले खाजा खाइसकेर अब अर्को पोखरी खन्नलाई जाँदैछौँ है।
कताबाट जाने हौ मेरो झम्पा
लामा
हजुरबाबु हेर्नु गएको एउटा भ्लगर हामी भनेकै
लामा
हजुर, हाम्रो टोली अब मुभ हुँदैछ है त।
ए मेथी
काममा लाग्यो अब।
मेथीको भिटामिन खाँदैछ अरे,
ले त नि सक्दैन रहेछ नि, झनै बटाइमा
चाख्दैछ नि मलाई।
त्यो तानौँ न हौ,
ल, हामी अहिले अर्को पोखरी खन्ने तयारी गरिरहेका छौँ।
यो रुख चाहिँ ढालौँ हौ,
यो क्षेत्र पनि रेड पान्डाको एकदम आवत जावत गर्ने, उसले विभिन्न गतिविधिहरू गर्ने क्षेत्र भएको हुनाले यहाँ पनि अब हामीले चाहिँ पोखरी निर्माण गर्दैछौँ।
त्यो झ्यास झरिहाल्छ भोलि पर्सि रोप्नु। एक एक पोखरीमा
महानुभावहरू, यो चाहिँ मालिङ्गो है, मालिङ्गो एकदम यो क्षेत्रमा पाइने भएको हुनाले मालिङ्गोको टुसा चाहिँ यस्तो हुन्छ। यो मालिङ्गोको तामा।
पौडी खेल्छ छैन कता
आज कहाँ गयो नि पालि भालु?
त्यस्तो हल्लामा त किन हुन्छ?
छैन पनि रहेछ यो। छैन
हो
अहिले
कहाँ छोडेको थियो
अब हामी त किन अहिले त होला।
हाम्रो पोखरी यति भइरहेछ। ए गाइजहरू, यहाँ चाहिँ यस्तो ढुङ्गा, एकदम मकिएको ढुङ्गाको खानी रहेछ यहाँ।
कति खुस्किन्छ त्यसको गोटाको
पानी चाहिँ उताबाट गइरहेछ। यो चाहिँ चिमालको रुख हो।
एकैछिन निस्किहाल्छ।
तिमीले यहाँ पनि पाउँछ कतिवटा भने तिनीहरूको सेकेन्ड ह्यान्ड पर्छ।
तिनजुरे सङ्खुवासभा पछिको हाम्रो मयुङ क्षेत्र हो यो। यहाँ पनि विभिन्न प्रजातिका छन्, लाली गुराँस, चिमालहरू पाइन्छ।
आज त
कराउनु डाँडामा भने रेखबहादुर कान्छा
सामान्य खोपेको त्यो कुमार हो, त्यो फालेको फाल्यो अनि भए पनि सफल भइसकेको।
ल, अब चाहिँ हाम्रो यो पोखरी निर्माणको कार्य अन्तिम चरणमा आइपुगेको छ।
ए मास्टर के खालको माटो सिमकार्ड ल्याउँदा सिकाउने
र अब हामी यसलाई सकेर चाहिँ घर जानेछौँ।
यहाँ अहिले उतै त एकछिन
फुकी मार्नु हुन्छ।
सेउटी खानु
अब फेरि भिडियो लाग्नु।
ल, ध्रुवजीले अहिले गाइजहरू
यहाँ चाहिँ
यसरी पहेँलो माटो निकालेको छ है ध्रुवजी।
यहाँ चाहिँ मेरो होइन क्या, 2200 फरक मात्रै हो।
तपाईँहरूको केही छ कमेन्ट भने गर्नु होला।
अच्छा
ध्रुव दाइ, उता पनि उताको जस्तै यताको पनि गर्ने।
गर्ने
खन्दैछु भने त
ऊ दाइ बेल्चा बोकेर बसिराख्नु होला नि।
ए दाइ, त्यहाँ बेल्चा बोकेर बस्ने होइन है।
ए दाइ
आफू काम गरेर बेरोजगारी भएर
यो चाहिँ भविष्यमा भन्नु न, पेट्रोल खानीको ऊ सम्भावना यस्तो होइन।
यहाँ त सुनको खानी छ जस्तो लागिरहेछ। आउनुहोस् है, भूगर्भविदहरू को को हुनुहुन्छ।
सुन धातु बहुमूल्य चिजहरू यहाँ हुन सक्छ।
हाम्रो यो असार महान्त काम होइन, असार महान्त काम हो,
असारे विकास।
असार महान्त काम होइन। भोलिबाट अब सकिन्छ योजना काम।
अब यता ल्याउँ होला मासुहरू चाहिँ मासुहरू
माल छ नि भएस् त माल हो नि।
राईलाई दिएको आँधेर सबै पठाइदिइहाल्यो।